ल गिजने रहेछ है। गिजने चाहिँ के भन्न सकिन्छ भनेदेखि यसलाई चाहिँ अब यसले दुईवटा कामहरूलाई देखाउँछ हो। गिजने भनियो भने दुईवटा काम हुन्छ। जस्तै यसको नेपालीमा चाहिँ नु पहिले भन्नु पर्यो, नु पहिले कहिले नु अघि पनि भनिन्छ। हाम्रो भाषा अनुसार पहिले र अघि दुईतिर प्रयोग गर्न सक्छ। नु पहिले मात्रै एउटा मात्रै काममा नु पहिले लगाउन सकिन्छ। जस्तै भात पकाउनु छ भन्ने एउटा मात्रै वाक्य छ, एउटा मात्रै काम छ भने त्यसमा नु पहिले जोडेर वाक्य बनाउन सकिन्छ? सकिँदैन। के हुनुपर्छ? दुईवटा काम हुनुपर्छ। अनि दुईवटा काममा यो अगाडिको काम चाहिँ ल हल्ला नगर्नु त, अगाडिको काम चाहिँ हजुर यो पढेको थिएन। ल क्रिमुल फोको यो हालमा जुन कसुल खोल्ला मुन्जाङुल वान्सुङ चित्रलाई हेर्नुहोस् र छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको रहेछ। यो वाक्य रहेछ, त्यसलाई चाहिँ पुरा गर्नुहोस् भन्छ। माथि चाहिँ के भन्छ होला? यहाँ बुलकोत छ है त। बुलकोत भनेको आगोको राप, आगोको झिल्का भन्ने बुझिन्छ। अर्को थोजी भनेको रहेछ। थोजी भनेको टुटी भनेको नि होइन, नुजल के हो? आगो आउने ठाउँ। योङजबोङ भनेको वेल्डिङ गर्ने रडहरू, वेल्डिङ गर्दाखेरि प्रयोग गरिने रड। अनि थाङ्गुक खावी भनेको पाताहरू काट्ने, धातुको पाताहरू काट्ने कैँची। अनि छन्गी छल्लाङ्गी भनेको विद्युतीय काट्ने कटर मेसिन भन्छ। यो दुईवटा लेखिदिएको रहेछ, एउटा योङजब छागप, एउटा छल्लान छागप। योङजब भनेको जोड्ने काम गर्ने, छल्लान भनेको काट्ने काम भनेर दुईवटा लेखेको रहेछ। माथि के भन्छ होला? इरुल, इरुल फुबुनी। यो इरुल भन्ने शब्द कहाँबाट आएको होला? यो इत्ताबाट आएको है त। इरुल फुबुनी त इत्ताबाट आएको। जस्तै इत्ता भनेको के गर्नु? जोड्नु। नत्र यसलाई भन्ने पनि हुनसक्छ, यसलाई पार्टमा भन्न पनि सकिन्छ। तर यो मलाई चाहिँ के लाग्छ भने यो इत्ता भन्छ, इत्ता भनेको जोड्नु। अनि इरुल फुबुनी भनेको चाहिँ उनले चाहिँ के भन्छ होला? भविष्यमा जोड्नेवाला भन्छ। त्यो भएर जोड्ने पार्टमा उलरुल थेगो, थेदा भनेको टच गर्नु भन्छ है त। जस्तै रक्सी नखाने अवस्थामा सुल्तानलाई इबे थेनान हुए भन्छ नि, थेदा भनेको छुवाउनु, टच गराउनु भनेको है त। थेगो टच गराएर रो योङजब हाम्निदा भन्छ। यो मेसिनले योङजब गर्छ भन्छ। ल यहाँबाट सुरु गर्नु पर्यो। जोड्ने पार्ट्सहरू भागहरूलाई चाहिँ फुलकोची थुजी, थुजी योङजब बोङ उल थेगो, योङजब बोङ मिल्छ होला है त। योङजब बोङ चाहिँ थेगो, योङजब बोङलाई टच गराएर रो उरो मार्फत छन्गी छल्लाङ्गी थुजी मार्फत होला है त। कि बुलखोचो, बुलखोचु रो योङजबुल हाम्निदा, आगोको झिल्काले के गरिन्छ होला? योङजब गरिन्छ भन्छ। यहाँ चाहिँ के लेख्नु पर्यो भने योङजब बोङ, अनि यहाँ चाहिँ फुलकोच उरो भनेको आगोको रापले योङजबुल हाम्निदा मिल्छ होला नि त यो होइन। जोड्ने इजुल फुबुन भनेको इत्ताबाट आएको जोड्ने भागलाई के भन्छ? योङजबोङ उरो थेगो। योङजबोङ भनेको त्यो वेल्डिङ गर्ने रडले छुवाएर आगोको राप मार्फत योङजब गरिन्छ। इत्ते यस्तो बेलामा इगा फुलकोची होइन रहेछ, त्यसमा यहाँ चाहिँ के गर्नु पर्यो? थुजी गर्नु, थोजी, किनभने यहाँ तल उछिटिने कुरा रहेछ नि त है। ल थोची, थोचिरो टुटीले योङजबुल हाम्निदा इत्ते यस्तो बेलामा यहाँ चाहिँ बुलकोच लेख्नु पर्यो। बुलकोची थिनुनगल, थिनुनगल भनेको उछिटिने कुरालाई थोचिमे हाम्निदा, सावधान हुनुपर्छ। थिनुनगल भनेको ल आएपछि त्यसले ने कुरा भन्छ, भोलि भविष्यमा उछिटिने कुरालाई थोचिमे हाम्निदा, सावधान हुनुपर्छ भन्छ। अर्को छल्लान छाका भनेर लेखाएको रहेछ। अब माथि चाहिँ के हो? वेल्डिङसँग सम्बन्धित रहेछ। अब जस्तै यहाँ चाहिँ खाउीले काट्ने काम गर्छ, छल्लाङ्गीले पनि काट्ने काम गर्छ, त्यो भएर यो दुईटालाई मिलाउनु पर्यो। तुकाउन खुम्चो किन तातो खालको तुकप्ता बाक्लो खालको खुम्चो धातुको पदार्थ अथवा मोक्ष, मोक्ष भनेको नि मुडा, गिड भन्छौँ नि हामी है त। मुडालाई चाहिँ छारुन्ते काट्ने बेलामा उलरुल इयोङ हाजिमान प्रयोग गरिए तापनि यालबन छ, पातलो छ है त। पातलो खुम्चो फानुल, पातलो धातुको पत्तालाई छारुन्ते काट्ने बेलामा चाहिँ उलरुल इयोङ हाम्निदा यस्तो चिजलाई प्रयोग गरिन्छ। अब के भन्नुपर्छ होला? बाक्लो खालको धातु अथवा काठको लाई छारुन्ते काट्ने बेलामा चाहिँ छन्गी छल्लाङ्गी, छन्गी छल्दाङ्गी रिल इयोङ हाजिमान प्रयोग गरिए तापनि याल्ता याता याल्ता भनेको पातलो हुनु, यालबुन भयो भने पातलो।
खुम्चक फानुल धातुको पत्ताहरूलाई छारुलते काट्ने बेलामा चाहिँ फान्गुप खाउएरेल यो हामीदा फान्गुप खाउएलाई प्रयोग गरिन्छ हुन्छ। त्यो इरुल भनेर लेखेको चाहिँ के रहेछ? इत्ताबाट आएको रहेछ है त। हुन्छ, इरुल भनेको यसलाई पनि भन्न चाहिँ अर्थ हुन्छ नि होइन, यो भन्नु पर्यो भने यो इरुल भनेको यसलाई भन्न सकिन्छ। यहाँ फुबुन पार्ट्सहरू भएको भए चाहिँ अनि पछाडि चाहिँ छौनु भन्छ भनेपछि चाहिँ जोड्ने पार्ट्सहरूलाई भन्न सजिलो हुने भएको भएर त्यहाँ जोड्ने लेखेको। ल मुनफाममा आएछ के रहेछ? अगाडि एउटा काम अनि त्यो सँगसँगै अर्को पनि काम, दुईवटा काम भएको अवस्थामा वाक्यमा प्रयोग गर्ने बेलामा चाहिँ पछाडि गर्ने कामलाई अगाडि लेख्दै हुन्छ अनि पहिला गर्ने कामलाई चाहिँ पछाडि लेख्नको लागि प्रयोग गरिन्छ। कस्तो के भने मैले हेर्नुहोस् त, दुईटा काम रहेछन् यहाँ, एक नम्बरको र दुई नम्बरको दुईटा काम रहेछ। अनि यो काम चाहिँ सेकेन्ड दोस्रोचोटि गर्ने र यो काम चाहिँ फर्स्टमा पहिला गर्नको लागि गिजने व्याकरण प्रयोग गरिँदो रहेछ। हो कि होइन होला? एकचोटि हेर्नुहोस् त, जस्तै एउटा काम छ सुत्ने, अर्को काम छ औषधि खाने। वाक्य लेख्ने बेलामा चाहिँ पछाडि गर्ने कामलाई अगाडि लेखिँदो रहेछ, सुत्नु पहिले अनि पछाडि लेखिएको काम चाहिँ अगाडि गरिँदो रहेछ। ल के भनिन्छ होला? सुत्नु पहिले औषधि खान्छु, खानुहोस्, खाउँ भन्ने वाक्यमा प्रयोग गरिँदो रहेछ। हुन्छ, जस्तै योङज भागी झने आन्जन छाङ्गापुल किसयो हुन्छ नि त होइन। अब पहिला लेखिएको छ योङजब छागप छ, जुन चाहिँ एक नम्बरमा लेखिएको छ। अब गिजनेको व्याकरण प्रयोग गरियो भने चाहिँ त्यो एक नम्बरको काम एक नम्बरमा नगरिकन पछाडि भनिएको काम चाहिँ अगाडि गरिँदो रहेछ। जस्तै छाङ्गापुल किरा गर्ने काम पहिला गरिन्छ अनि त्यसपछि चाहिँ योङजब गर्ने काम गरिन्छ। तर वाक्यमा लेख्ने बेलामा चाहिँ त्यस्तो हुँदो रहेछ, पछाडि गरेको काम अगाडि गर्नु पर्दो रहेछ। ल हाङ्गुके खादा हाप्के खादा यो दुइटालाई प्रयोग गर्नु पर्यो भने के गर्नुहुन्छ होला? हाङ्गुके खादा हाप्के खादा के गर्नुपर्छ होला? हाङ्गुके खागी जने हाप्के खे हामीदा हुन्छ प्रयोग गर्नुपर्छ भन्छ। अब वाक्यमा लेख्ने बेलामा चाहिँ हाङ्गुके खादा पहिला लेखिन्छ, तर गरिने चाहिँ त्यो हाङ्गु खादा काम चाहिँ कहिले हो? पछाडि हो, जुन काम पास गरिसकेपछि मात्रै गर्न सकिन्छ। ल नु पहिले अथवा कहिलेकाहीँ चाहिँ हाम्रो भाषामा यो नु अघि अघि पछि पनि भन्ने चलन छ नि त होइन। कहिलेकाहीँ अघि जस्तै सुत्नु अघि औषधि खाऊ भन्छ नि त है, त्यो भएर कहिलेकाहीँ अघि पछि पनि भन्ने चलन हुन्छ। अनि नाउनसँग मात्रै भयो भने चाहिँ के गरिन्छ होला? सिधै जने गरिन्छ है त। हुन्छ, जस्तै फङ्गाक जाने भन्न सकिन्छ होला, फ्याङाक जाने भन्न सकिन्छ होला। फ्याङाक भनेको नि, फ्याङाक भनेको बिरामी बिदा, बिरामी बिदाको अगाडि भन्न सकिन्छ, युगा भन्न सकिन्छ, युविल भन्न सकिन्छ, यहेङ भन्न सकिन्छ, यहेङ जाने भन्न पाइन्छ नि त है, भ्रमणभन्दा पहिले भन्नु पर्यो। ल के लेख्छ होला? घी जाने होइन, थोङ्साए पुच्छा। यहाँनिर एउटा कुरा जानियो फेरि है त, जस्तै थोङ्सासँग मात्रै प्रयोग हुँदो रहेछ, मेप्की जाने हुँदो रहेछ है त। हुन्छ, पिरो हुनु पहिले हुँदो रहेछ। हुन्छ, एक्सन भएको पछाडि आफे आफे हेङ्गुई बोधा अगाडिको क्रियाकलाप भन्दा थुए हेङ्गुई पछाडिको क्रियाकलाप चाहिँ मन्ज हाम, हाम भनेको गर्ने कुरा, आधा भनेको गर्नु, मले के भन्छ? कुरा भन्छ, गर्ने कुरालाई देखाउँछ, त्यही भनेको होइन त। ल के रहेछ फेरि हेर्नुहोस् त, गिजनेनन थङ्साए पुत्थ केसँग जोडिन्छ? एक्सन भर्बसँग जोडिन्छ। र आफे आफे हेङ्गुई बोधा अगाडिको क्रियाकलाप भन्दा, जस्तै त्यही छाकी जाने यागुल थुसेलाई सम्झियो भने त्यो सुत्ने कुरा भन्दा थिए हेङ्गुई पछाडि लेखिएको क्रियाकलाप चाहिँ मन्ज भनेको पहिला, हामुल भनेको गर्ने कुरालाई देखाउँछ भन्छ। जस्तै यहाँ के लेख्छ भने छागबुल सिजाक आगी जाने, एउटा काम चाहिँ छागब सिजाक आधा रहेछ अनि अर्को चाहिँ मन्ज छागब बगुल युक्ता रहेछ। दुई नम्बरमा चाहिँ के गर्नुपर्छ होला? पहिलो चाहिँ इरादा रहेछ अथवा छागब आधा रहेछ, दोस्रो काम चाहिँ यसले लेखे अनुसार चाहिँ छागब बोक रहेछ। छागब बोक भनेको सुरक्षित कपडालाई पहिरिनु रहेछ। लेख्ने बेलामा चाहिँ पछाडि लेखेको छ, तर गर्न चाहिँ पहिला के गरिन्छ होला? छागब बोकुल युक्ता गरेर। लाबेल भनेको स्टिकर भनेको नि हुन्छ, त्यसमा त्यसको बारेमा लेखिएको कागज। लेबरुल पुच्छिकी जाने टाँस्नुभन्दा अगाडि साङ्जारुल मिल्फोङ आधा भनेको सिल गरेर प्याक गर्नुलाई मिल्फोङ आधा भन्छ नि। बाहिरी चिजहरू इमुलछिलहरू चाहिँ हावा अथवा बाहिरी चिजहरू त्यो भित्र चाहिँ नपसोस् भन्नको लागि अलिक बढी टेपहरू बढी टाँसेर हावा अलि सिल गर्ने भन्छ। जस्तै सिल गर्नुलाई हाम्रो भाषामा चाहिँ त्यो कम्पनी सिल गर्यो अरे भन्छन् नि होइन, भनेको कोही पनि भित्र जान नसक्ने बनाउनु भनेको नि त है, त्यस्तो गर्नु भनेको। ल के गर्नु पर्यो, के भनेको रहेछ? लेभल टाँस्नुभन्दा अगाडि चाहिँ बाक्सालाई मजासँग प्याकिङ गरौँ, सिल गरेर के भन्छ मिल्फोङ हामी त मजासँग प्याक गरौँ भनेको रहेछ। साङ्जाए होइन, साङ्जाए थाम्गी जाने बाक्सामा हाल्नुभन्दा पहिले भन्नुभयो। थाम्दा भने के गर्नु होला? हाल्नु। अनि साङजाए भन्यो भने बाक्सामा हाल्नु पहिले छेफुमुल सामानहरूलाई खुगी बेल्लो साइज अनुसार खुल्ली आशय साइज अनुसार वर्गीकरण गर्नुहोस्, छुट्याउनुहोस् भनेको रहेछ। एस्ट्रिकमा के लेखेको छ होला? मेङसा हमके सायङ हाल्दैन, मेङसा जने एक खुसङहरू सायङ हम्निदा ए भनेको नि हैन। नाउनसँग प्रयोग गर्ने बेलामा चाहिँ नाउनको पछाडि के होला? मेङसासँग जने मात्रै लेखेर यो संरचनामा भनेको नि, खुसङ भनेको त्यो संरचनामा प्रयोग गरिन्छ भनेको रहेछ। थैगुन जने, अब थैगुन भनेको चाहिँ कि थैगुन हादा भयो भने थैगुन हागी जने भन्नुपर्छ। अनि थैगुन मात्रै भनेको चाहिँ नाउन मात्रै हो, त्यो भएर नाउनको पछाडि लेख्नु पर्यो भने चाहिँ जने मात्रै लेखिन्छ। थैगुन जने छागप जाङ्गल छङ्दी हाम्निदा के भनेको रहेछ? काम छोड्नुभन्दा अगाडि कार्यस्थललाई व्यवस्थापन गर्छु भन्नु पर्यो है त। अब सिब्बुन भनेको पनि क्रिया त होइन, समयवाचक नाउन हो, मिनट देखाउने नाउन हो, त्यो भएर नाउनको पछाडि चाहिँ सिब्बुन जने छुलगुन हेसयो के भनेको? अब छुलगुन आधा भनेको काममा जानु, 10 मिनट अगाडि काममा गएँ भनेको रहेछ। खुरिमुल फोको फोगिवा खाच्छे मुन्जाङल वान्छङ हाँस्यो। अब यहाँ दुईवटा काम छ, त्यही कामहरूलाई चाहिँ गिजाने प्रयोग गरेर प्रयोग गर्नु पर्यो। कसरी प्रयोग गर्ने? पछाडि लेख्ने कुरा चाहिँ अगाडि गरियोस् भन्ने भावमा प्रयोग गर्नु पर्यो। जस्तै यसले के भन्छ होला? एउटा काम छ योङजब आधा, योङजब आधा वेल्डिङ गर्नु, अर्को चोछाल आधा भनेको समायोजन गर्नु भनेको नि, अच्छा आगोको रापलाई मिलाउनु भनेको। दुईटा काम गर्नुपर्ने चाहिँ पछाडि लेखिएको काम चाहिँ अगाडि गर्नु पर्यो। के भन्दैछ होला? योङजब भागी जाने भुलको छुरुल छोछल हाम्निदा, आगोको झिल्काहरूलाई समायोजन गर्छु, मिलाउँछु भनेको रहेछ। यहाँ खुमुल खोत्ता गर्दै, खुमुल खुत्ता गर्दैछ एउटा, अर्को चाहिँ छारुदा गर्दैछ जस्तो देखिन्छ है त। ल के भन्छ होला? अब त्यहाँ यो चिजहरूलाई यसको पछाडि चाहिँ गिजने हो है त, होइन त। लेख्नुपर्ने कुरा चाहिँ यसरी हो, यहाँ पछाडि ब्राकेटमा लेखिदिएको त्यसलाई चाहिँ गिजने लेख्नु भनेको। के लेख्नुपर्छ होला? चुकाउन छलपानुल, चुकाउन छलपानुल छन्दाल लागि, छल्दान आधा भनेको छेदान गर्नु, के भनेको रहेछ? काट्नु। छल्दान आगी जाने काट्नुभन्दा पहिला छारुल, छारुल खुत खुसे के भन्छ होला? छारुल खोत भनेको नि काट्ने ठाउँ भनेको है त। यो छारुदाबाट आएको कस्तो शब्द हो यो? छारुदा, अनि छारुल भयो भने काट्ने। अब यो पछि गर्ने काम भनेको नि काटिसकेको होइन, अब भविष्यमा छारुल खोसे काट्ने ठाउँमा खुमुल खोत्सुम्निदा, त्यो ठाउँमा लाइन कोर्छु, कोर्छिन, कोर्नुहुन्छ, कोर्छु भनौँ है त। यहाँनिर चाहिँ अब ममा प्रयोग गरेर वाक्य बनाउनु पर्छ। बुझिन्छ यो के भनेको रहेछ? दुईटा काम रहेछ, एउटा काट्ने ठाउँमा डोरा बनाउने, अर्को काम रहेछ बाक्लो छलफानलाई चाहिँ छल्दा नादा काट्ने। अब एउटा डोरा बनाउने एउटा काट्ने काम छ भने पहिला के गर्नुपर्छ होला? पहिला डोरा बनाउनु पर्छ। अब डोरा बनाउनु पर्छ पहिला हो भने गिजने व्याकरण प्रयोग गर्ने बेलामा त्यसलाई चाहिँ वाक्यको पछाडि लगेर लेख्नु पर्यो। के लेख्ने होला? तुकाउन छलफानुल छल्दा अघि जाने छारुल खोसे खुमुल खुत्सुम्निदा गर्नु पर्यो। अर्को यहाँ 2 नम्बरमा एउटा फाइसु रहेछ, त्यसले खोजाङसी किदा गर्छ। अर्को के होला? थोप रहेछ है त, हुन्छ थोप रहेछ, त्यसले चाहिँ के गर्छ? काट्ने काम गर्छ। के भन्छ होला? फाइफुरुल छारुदा। अब यसले पाइप काटिरहेको रहेछ, त्यो भएर यहाँ छारुदाको पछाडि छारुगी जने फाइफुरुल छारुगी झने फाइसुरो खोजङ्गाम्निदा, फाइसुले त्यसलाई स्थिर राखिन्छ, फिक्स गरिन्छ भन्न खोजेको। अर्को 3 नम्बरमा एउटा चाहिँ के गर्छ त्यसले? फाग आधा गर्दैछ जस्तो छ है त, हुन्छ। अनि अर्को चाहिँ यो चिज, यो कागजले के भन्छ होला? छेफुमुल छुमुन आधा रहेछ है त, छेफुमुल छुमुन आधा रहेछ। छेफुम भनेको सामानहरूलाई अर्डर गर्नुभन्दा पहिला अब गोदाममा चाहिँ सामान चेक गर्नु पर्यो, कति छ हामीसँग भनेर थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ पहिला चाहिँ एउटा काम गर्नुपर्छ। त्यो पहिला काम भनेको चाहिँ के होला? फाग आधा पहिला गर्नु पर्यो, त्यसपछि चाहिँ छुमुन गर्नु पर्यो। जस्तै सामानहरू अर्डर कम्पनीमा के सामान चाहिएको छ, पुगेको छ कि छैन भनेर खोज्नु पर्यो भने के गर्नुपर्छ? पहिला गोदाममा चाहिँ हेरेर आऊ न। चिनी किन्नु पर्यो भने के गर्नुहुन्छ? पहिला चिनीको डब्बामा हेर्नु पर्यो नि त है, चिनी छ कि छैन, अनि त्यसपछि चिनी किन्नु पर्यो भने जस्तै हो। ल के लेख्नुपर्छ होला? छेफुमुल छुमुन आधा आगी जाने सामानहरू अर्डर गर्नुभन्दा पहिला छेगो, छेगो भनेको स्टकलाई फाग आधा चेक गर्नुहोस् भन्नु। खानगे इन्धन गतकिरी, गतकिरी भनेको के होला? वस्तुहरू त्यो चिजहरू बिचमा भनेको नि, खानगे इन्धन भनेको सम्बन्ध भएको गत कुराहरू बिचमा चाहिँ यङ्गेल आगो जोडा मिलाएर फोगिवा खाची मुन्जाङ्गल सुसै उदाहरणमा जस्तै वाक्यलाई प्रयोग गर्नुहोस्। ल प्रयोग गर्नुहोस्। माथि के लेखेको छ होला? लेख्छ छोरी छागबुल आधा जडान गर्ने काम गर्नु, त्यहाँ चाहिँ यहाँ जोडा मिलाइदिएको रहेछ। खोङ्गुरुल खाजे हुँदा औजारलाई लिएर आउनु। ल 2 नम्बरदेखि मिलाऊँ है त। एउटा चाहिँ रहेछ छलफानुल चारुदा। अब छलफान चारुदा भनेको पत्ताहरूलाई फलामहरूलाई काट्नु भन्ने आयो भने अब त्यहाँ हामीसँग दुई तिनवटा कुरा हुनसक्छ नि त। एउटा काट्ने कैँची हुनसक्छ, एउटा छल्लाङ्गी हुनसक्छ, हुन्छ। अनि पछाडि चाहिँ के हुन्छ होला, जस्तै यता पहिला पढौँ है त। अर्को के रहेछ, छाए साङफुमुल सित्ता गाडीमा सामानहरू लोड गर्नु, छागप जाङ्गुल छङ्छ अथवा कार्यस्थललाई सरसफाइ गर्नु। यहाँ के लेख्छ भने छिसुरुल छेदा, त्यसको नाप्नु भनेको रहेछ। के हो, साइजलाई नाप्नु भन्छ। अब छलफानुल चारुदा, चारुकी जाने छिसुरुल छिसे गर्नु पऱ्यो है त, हुन्छ। नाप्नु भन्न सकिन्छ होला होइन त, किनभने गाडीमा लोड गर्ने बेलामा र सरसफाइ गर्ने बेलामा साइजलाई नापिरहनु पर्दैन। वानगिरुल आधा भन्छ। अब के हो, छागप जाङ्गुल छङ्छ हागी जाने वानगिरुल आधा भन्नु पर्यो, अथवा के भन्न सकिन्छ हो नि त होइन। कार्यस्थल सरसफाइ गर्नुभन्दा पहिला पङ्खालाई चलाउनु पर्यो, हावालाई आउट जाउट गराउनु पर्यो भन्न खोजेको रहेछ। छाए साङफुमुल सित्ता सूर्याङ्गुल हकिन आधा, त्यो मिल्छ है त। के भनेको रहेछ, छाए साङफुमुल सिक्की जने गाडीमा सामान लोड गर्नुभन्दा पहिला सूर्याङ्गुल हकिन आशय मात्रा चाहिँ गणना गर्नुहोस् भनेको, चेक गर्नुहोस् भनेको जति कतिवटा चाहिने हो त्यो चेक गर्नुहोस् भनेको। ल माथिदेखि एकचोटि छोरी छागबुल आधा चाहिँ योसँग मिलाउनु पर्यो, के र गर्नु पर्दो रहेछ, छोरी छागबुल हागी झने खोङ्गुरुल खाजा हुँदा जडान गर्ने काम गर्नुभन्दा पहिला औजारहरूलाई लिएर आउनुहोस्। खाजा हुँदा भनेको लिएर आउनु भनेको है त, औजारहरू भएको भएर लिएर आउनु भनेको, अनि थोङ्नेलाई लिएर आउनु भनेको भयो नि, थोङ्नेरुल थेरीको चाहिँ गर्नु पर्थ्यो। 2 नम्बरमा छलफानुल छारुगी झने छिसरुल छेदा, त्यसको साइज चाहिँ नाप्नुहोस् अनि पो काट्न सकियो भन्न खोजेको नि। 3 नम्बरमा छाए साङफुमुल, साङफुम भनेको उत्पादित सामानहरू नै त हुन्छ, उत्पादित सामानहरूलाई साङफुम भन्छ। सिद्धी जाने लोड गर्नुभन्दा पहिला सूर्याङ्गुल भकिनादा, सूर्याङ्गुल सङ्ख्या मात्रा भनेको त्यसलाई चेक गर्नुहोस्। लास्टमा के भन्छ, छागप जाङ्गुल छङ्छ हागी जाने वानगिरुल आधा, वानगिरुल आधा, वानगिरुल हासेयो, वानगिरुल हाप्सिदा भन्न सकियो। यही वाक्यहरूलाई यहाँ लेख्नुहोस् भनेको है त। कन्भर्सेसन आएछ है त। सेवा 2 मा चाहिँ के छ होला, के छ यो गाह्रो छ पढ्नु त कसैले, कसले भन्नु तपाईँ पढ्नु, क्षमानन्दजी पढ्नु अर्को ल। आहा कस्तो मजाले हेरेर बस्नुभएको ल।
반장님 오늘에서 작업을 해야 되는데요. 그게 영접기와 가수영접기 중에서 어느 게 좋을까요? 절반 주제가 어떨까요?
त्यो सेम
네, 5mm 돼요. 그러면 반장님께서 말합시다. 앨범
यालबुन
앨범 절반 가수 작업 게 좋겠습니다. 영접 그냥 오른쪽에서 왼쪽으로 해야 되지요. 맞아요. 알바는 그렇게 하는 게 좋아요. 그리고 작업을 시작하기 전에 다시가 되는지 꼭 확인하세요.
ल बुझिन्छ त? के को बारेमा लेखिएको हो? वेल्डिङ गर्ने विषयमा कुरा गर्दैछन्। अनि कुन चाहिँ राम्रो हुन्छ, खासु योङजब कि छन्गी योङजब कि कुन चाहिँ राम्रो हुन्छ प्रयोग गर्दैछ। अनि दाहिनेतिरबाट देब्रेतिर चाहिँ वेल्डिङ गर्दै जानु भन्ने कुरा भन्दैछन् है त। एकचोटि हेरौँ त। माधु भनेको मान्छे अब काम गर्ने कामदार हो, उसले के भन्छ, भन्दाखेरि बोलाएको हो। ओनुल योङजब छागबुल हेया देनन्दे, या फुल स्टपको अगाडि नन्दे उन्दे आयो भने त्यो बनिदा सुम्निदा हो भनेको है त। के भन्छ होला भन्दाखेरि आज योङजब वेल्डिङ गर्ने काम चाहिँ गर्नुपर्ने छ, अरू केही हो पाएन है त, काम गर्नुपर्ने छ। छन्गी योङजब कि वा र खासु योङजब कि जुङ्गे मध्ये जुङ्गे छ अनुगे कुन चाहिँ भनेको है त। अनुगे भनेको नि कुन चाहिँ, अनुगत भनेको जस्तै कुन चाहिँ वस्तु कुन कुरा चाहिँ छौल्कायो भन्छ। छोत्ता भनेको राम्रो हुनु, लक्कायो उल्कायो संयुक्त रूपमा केही काम गरौँ र अगाडि उभिएको मान्छेसँग उसको मनसाय बुझ्नको लागि सोध्ने गरिन्छ। ओनुल मो मगुल्कायो, आज के खाउँ होला भन्यो भने सँगै खाउँ मात्र पनि होइन, त्यो अगाडिको मान्छेले के खाने इच्छा प्रकट गर्दैछ उसको मनसाय बुझ्नलाई पनि लक्कायो उल्कायो प्रयोग गरिन्छ। अनुगे झौल्कायो भनेको कुन चाहिँ ठिक हुन्छ, कुन चाहिँ राम्रो हुन्छ। छलबाङ थुक्के, थुक्के भनेको चाहिँ मोटाइ भनेको नि, त्यो चाहिँ कति चाहिँ बाक्लो छ, कति मोटो छ भन्नु खोजे थुकेका अतके दयो। अब यो अतके दयो त्यहीँबाट आएको नि त, नाइगा अतके दयोबाटै आएको नि त है। नाइगा अतके दयो, अब आधारार्थी छ भने अतके दयो भने जस्तै कसरी छ, कति हो मोटाइ चाहिँ भनेको रहेछ। मिलिमिटर र सेन्टिमिटरको बारेमा थाहा छ कि छैन होला? थाहा छ नि त है। 10 मिलिमिटर भयो भने 1 सेन्टिमिटर हुन्छ भन्नु पर्यो। अनि कति सेन्टिमिटरको 1 मिटर हुन्छ? कति सेन्टिमिटरको 1 मिटर हुन्छ? 100 सेन्टिमिटरको 1 मिटर हुन्छ। अनि कति मिटरको 1 किलोमिटर हुन्छ? 1000 मिटरको 1 किलोमिटर हुन्छ। यहाँ ओ मिलिमिटर ए हो भन्छ, एले हो भन्छ, कति रहेछ? 5 मिलिमिटर हो भनेको रहेछ, भनेको अलि सानो रहेछ है त, 1 सेन्टिमिटरको आधा रहेछ भनेको। कुरामा त्यसो हो भने खासो योङजब किरो सिधा, त्यसो हो भने पातलो छ त्यो भएको भएर चाहिँ खासो ग्यासको योङजब किरो, ग्यासले चल्ने वेल्डिङ मेसिनले हापसिधा गरौँ भनेको रहेछ। किन त्यसो गर्ने रहेछ भने याल्बुन छालपानन पातलो खालको पत्ताहरू चाहिँ खासो योङजब किरो छागा फानुनके थछो आयो रहेछ है त। ग्यासको वेल्डिङ गर्ने मेसिनले गर्ने कुरा अझै राम्रो हुन्छ, सजिलो हुन्छ भनेको रहेछ। 알겠습니다. बुझेँ। योङजब फाङ्याङ, फाङ्याङ भनेको दिशा भनेको है त, दिशा। अब यो वेल्डिङ गर्ने बेलामा चाहिँ अब एउटा त हावाको दिशालाई पनि हेर्नुपर्छ, बाहिर गरिँदैछ भने नत्र भित्र गरिँदैछ भने चाहिँ के गर्दो रहेछ भने ओरुन्चोक हेस दाहिनेतिरबाट वेन्चोकुरो देब्रेतिर हेया देज्यो, दाहिनेतिरबाट देब्रेतिर गर्दै आउनुपर्छ नि भनेर सोधेको रहेछ। यो विषयमा चाहिँ तपाईँको हातको डिरेक्सनले पनि असर गर्छ है त। हुन्छ, कसैको देब्रे हात चल्ने छ भने चाहिँ यताबाट उता लिएर जानुपर्ने पनि हुनसक्छ। वेल्डिङ गर्ने कुरा आफ्नो हातमा पनि मिलाउने गरी गर्नुपर्छ। हान्दाग्निमले भन्नुहुन्छ माझा हो याल्बुन छालबानु खुराके हाननके छुवायो, पातलो पत्ता चाहिँ त्यसरी गर्ने कुरा राम्रो हुन्छ भनेको रहेछ, किनभने ग्यासले गर्दाखेरि अलिक सजिलो हुन्छ भन्नको लागि हो। खुरिगो अनि छागबुल सिधा खागी झनै खासुगा सेनन्जी, सेदा भनेको चुइनु भनेको नि हुन्छ, चुइनु भनेको अनि सेनन्जी आयो भनेको चाहिँ चुइएको छ कि छैन भन्ने कोक अनिवार्य रूपमा ल लिक भनेको नि के हो, चुइनु त हो, नुचुल्दैदा भन्छ नि है। कोक अनिवार्य रूपमा भकिनासे हो, अनिवार्य रूपमा चेक गर्नुहोस् भने। ल एकचोटि सुनेर जाउँ है त, 202 रहेछ।
반장님, 오늘 용접 작업을 해야 되는데요. 전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요?
철판 두께가 어떻게 돼요?
के भनेको मोटाइ गोलाइ
5mm예요.
그러면 가스 용접기로 합시다. 얇은 철판은 가스 용접기로 작업하는 게 더 좋아요.
알겠습니다. 용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요?
맞아요. 얇은 철판은 그렇게 하는 게 좋아요. 그리고 작업을 시작하기 전에 가스가 새는지 꼭 확인하세요.
बत्तीको बत्ती के भन्छ, छन्की यन्त्र प्रयोग गरियो भने मोटा ठुला भएका चिजहरूलाई गर्न सजिलो हुन्छ, किनभने त्यसबाट भोल्टेजहरू जति पनि बढाउन मिल्छ। अनि हाई भोल्टेज बनाइयो भने चाहिँ ठुला ठुला चिजहरू एकैचोटि जोड्न सकिन्छ। पातलो पत्ताहरू छन् भने ग्यासबाट पगालेर सुर्र गर्न सजिलो हुन्छ भन्ने यिनीहरूको अर्थ त्यस्तो हुनसक्छ है त। अनि अर्को एउटा कुरा चाहिँ कहाँनिर थियो, खुरीको छागबुल सिधा माथिदेखि खान्जाङले मोनुल योङजब छागबे हे आनन्द छन्गी योङजब किबा खासकी योङजब कि जुङ्गेछ मध्येमा, यहाँ मध्येमा भनेर लेखिएको छ है। दुईवटा मध्येमालाई चाहिँ यो दुईवटा मध्ये कुनै एउटा भन्नु पर्यो भने बोधा प्रयोग गरेको भए पनि हुन्थ्यो। यो दुईवटा मध्येमा एउटा चाहिँ कुन चाहिँ राम्रो हुन्छ भनेर सोधेको रहेछ। छलमान तुकेका अतके दियो, त्यसको मोटाइ चाहिँ कतिको छ, ओ मिलिमिटर हो, 5 मिलिमिटर हो। कुरामा त्यसो हो भने गाछो योङजब किरो हाप्सिदा, त्यो भन्नुको अर्थ चाहिँ पातलो रहेछ। ओ मिलिमिटर भनेको पातलो हो, त्यो भएर पातलोमा चाहिँ धेरै इलेक्ट्रिसिटी युज गर्नु पर्दैन, सामान्य पगालेर हुने भएको भएर ग्यास चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भनेर। अर्को थेता व्यवहार जवाब गरी हेर्नुहोस् भन्छ। माधुसिनन ओनुल मुसुन इरुल हालकयो लक्कयो उल्कयो भन्छ, पछाडि या आधाको व्याकरण थियो, त्यो भएपछि नुपर्छ हो, नुपर्छ भनेको अहिले गरिसकेको होइन, अब गर्न लाग्यो। बुझ्नुभयो के भनेको? जस्तै यहाँनिर के भन्छ होला, माधुसिनन ओनुल मुसुन इरुल हालकयो भनेको पनि के हो? भविष्यकालको वाक्य हो। अनि माथि चाहिँ नुपर्छ भनेको छ नि त है, आज यस्तो गर्नुपर्छ भन्नुको मतलब पनि के हो? भविष्यमा गर्न बाँकी हो। हिजो गर्नु परेको थियो लेखेको छैन, अब गर्ने हो। त्यो भएर अब के गर्दैछ भन्दाखेरि के गर्छ होला? योङजबुल हालकयो भन्न सकिन्छ है त। दुई नम्बरमा मादुसिनन योङजब छागाबुल हागी झने मोल मञ्च हेया दयो भन्छ। के गर्नुपर्छ होला? गासुका सेनन्जी वाकिन हेया दयो भन्नु पर्यो। ग्यास चुहिएको छ कि छैन चेक गर्नुपर्छ। छिसिदेन फेयन उल्लेख गरिएको कुरालाई चाहिँ वारेङ आधा प्रयोग गर्दै थेरापे भयो, त्यो जवाफ दिनुहोस् भन्ने कुरा, संवाद गर्नुहोस् भन्छ। योङजब छागब वेल्डिङ गर्ने काम, योङजब कि सायोङ आधा योङजब कि वेल्डिङ गर्ने मेसिनलाई प्रयोग गर्नु, बुलखोच्छिरुल छोछल आधा आगोको रापलाई झिल्कालाई समायोजन गर्नु, बुलखोच्छी ए थाचिदा आगोको झिल्काबाट चोट लाग्नु भन्ने शब्दहरूलाई यहाँ प्रयोग गरिदिएको रहेछ भने तल चाहिँ छल्लान छागब काट्ने काम, सुइथोक उरो छारुदा हाते आराले काट्नु, फाइसुरुलो खोजाङ आधा फाइसुले सामानलाई स्थिर बनाएर राख्नु, सोनुल थाचिदा हातलाई चोट लाग्नु भनेको रहेछ। अब यी चिजहरूलाई कसरी मिलाउने रहेछ भने योङजब छागबुल हाल्ते होइन, वेल्डिङ गर्ने काम गर्ने बेलामा चाहिँ मोल छुई हेया देयो, के सावधान हुनुपर्छ। मोल भनेको के, छुई आधा भनेको सावधान हुनु, के कुरालाई सावधान हुनुपर्छ। योङजब किरुल सायङ अघि झने वेल्डिङ मेसिनलाई प्रयोग गर्नुभन्दा पहिला बुलको चुरुल छोचल हेया हाम्निदा छोचल हेया देयो, के गर्नुपर्छ? आगोको रापलाई झिल्कालाई समायोजन गर्नुपर्छ। हुन्छ, यो छोचल आधा भनेको के गर्नु हो? मिलाउनु, समायोजन गर्नु, ठुलो बनाउनु सानो बनाउनु, त्यसलाई समायोजन गर्नुपर्छ। बुलखोच्छी ए थाची जी आन्के, जी आन्केले के भन्छ होला? नहुने गरी भनेको है त। हुन्छ, आगोको झिल्काबाट चोट नलाग्ने गरी छोसी माछे हो, के गर्नु? सावधान हुनुहोस् भनेको रहेछ। नेक्स्ट के भन्छ होला? म्याङ्सी मागेसम निदा भन्छ है त। हुन्छ, उच्च ध्यान दिनेछु भन्ने अर्थ, उच्च ध्यान दिनेछु भन्छ है त, म्याङ्सी मागेसम निदा। तल अर्को के भन्दैछ होला? छल्लन सागब भन्छ, मिलाउनुहोस्, गाले के भन्नुपर्छ होला? उच्च सावधान गर्नु भन्छ। छल्लान छागबुल हाल्दैन हुन्छ, छल्लान छागबुल हाल्दैनन् मोल छुई हे आदेयो, के सावधान हुनुपर्छ भनेर लेख्नु पर्छ। अनि अर्को के भन्छ होला? सुइथोको झारुगी जने हुन्छ, हाते आराले काट्नुभन्दा पहिला फाइसुरुल खोजोङ हेया देयो गर्नु पर्यो है त। हुन्छ, हाते आराले काट्नुभन्दा पहिला फाइसले त्यसलाई स्थिर राख्नु पर्छ। अनि किन राख्नुपर्छ होला भनेदेखि यहाँ लेख्नु पर्यो है त। माथि के भन्छ? सोनुल थाची जी आन्गे भन्नु पर्यो है त। माथिको पछाडि थाचिदाको पछाडि थाची जी आन्था, आन्थाको पछाडि गे, थाची जी आन्गे छोसी मासे हो, सावधान हुनुहोस्। अनि के भन्छ होला? ने मेक्सिम आगेसम्निदा, उच्च ध्यान दिनु भन्छ है त। मेक्सिम आधा भनेको असाध्यै ध्यानपूर्वक ख्याल गर्छु भन्छ, अथवा हामीले यो नबिर्सिकन म ख्याल गर्नेछु भन्छौँ नि है, यो कुरा त नबिर्सिनुहोस् नि भन्छौँ, त्यसलाई हुन्छ भन्नु पर्यो भने चाहिँ मेङसिम आगेसम्निदा भन्छ। त्यो कुरा सम्झिँदै ख्याल गर्नेछु भन्नु पर्यो, उच्च ध्यान दिनेछु भनेर लेख्नुभयो भने राम्रो हुन्छ। यो खान फेयङमा के गरेछ? खुगे छङमारियो भनेको रहेछ। खुगे भनेको त्यो कुरा भनेको, त्यो चिज भनेको, छङमाल भनेको साँच्चै भनेको नि। हुन्छ, अलि अपत्यारिलो कुरा भयो भने साथी त हस्पिटलमा रहेछ नि भन्यो भने के भन्नुहुन्छ? ओहो त्यो साँच्चै हो र भन्ने ठाउँमा प्रयोग गर्नु पर्यो। मिन्सुसीका अझै इबोन हाता त्यही रहेछ है त। इबोन हाता भनेको हस्पिटलमा भर्ना हुनु, इबोन अनि पछाडि भन्छ हेत्तै हो भन्छ। कहाँबाट आएको होला भन्नुहोस् त यो? यो वाक्यलाई भन्नु पर्यो। इबोन हेत्तै हो भनेको के हो? सबभन्दा पहिला यो देयो भनेको चाहिँ दागो हेस्सयो ए होइन त। ल, कसैले चाहिँ के भनेको रहेछ भने मिन्सुची चाहिँ हस्पिटलमा भर्ना हुनुभएको छ भनेर भन्नुभएको थियो। हुन्छ, अब कसैले भनेको कुरालाई यहाँ यसरी प्रयोग गर्छ। मिन्सुसीका अझै हिजो इबोन हेत्ते हस्पिटलमा भर्ना हुनुभएको छ भनेर अब भन्यो, भन्नुभयो, त्यो भन्ने मान्छे को छ त्यो अनुसार चाहिँ प्रयोग गर्नु पर्यो। त्यो भएर हेत्ता पासमा देयो चाहिँ कहाँबाट आएको? दागो आधालाई मात्रै आएको है त। हुन्छ, हेत्ते भनेको भनेर भन्नुभयो। ल, मिन्सुसीका अझै इबोन हेत्ते हो, मिन्सुसी चाहिँ हिजो हस्पिटलमा भर्ना हुनुभयो भनेर भन्नुभयो। ठिकै छङमानी हो, त्यो चाहिँ साँच्चै हो भनेर सोध्नु पर्यो भने यस्तो प्रयोग गरिँदो रहेछ। जस्तै अपत्यारिलो कुराहरू हुनु पर्यो, आकस्मक भएका जो चाहिँ सजिलै पत्याउन अलिक गाह्रो हुने कुरा गर्नु पर्यो। जस्तै यो चाहिँ सागो नादातिर अनि हस्पिटलमा भर्ना भएको कुरा, अथवा तपाईँसँग सँगै पढिरहेको साथी चाहिँ हान्गुके खात्ता भयो, ल हुन्छ, छिङ्गुके हान्गुके खात्तै हो, के भन्नुहुन्छ होला? खुगे छङमारी हो के त साँच्चै हो भन्नु पर्यो भन्ने प्रयोग गर्नु पर्यो। अब होइन होला भन्ने लाग्छ, हो त्यही हो, होइन होला भन्ने मनमा लागेको बेलामा चाहिँ सोध्न सकिँदैछ है नि त, होइन होला हो र भन्ने छ नि होइन, त्यही हो। मुनुवामा छङ्गो आएछ है त। ग्रान्ड सायङ्सी छुई साहाङ भन्छ। ओहो यो यहाँ पो छ, यो चलाउनु भएको छ नेपालमा ग्राइन्डर चलाएको मान्छे कोही हुनुहुन्छ? हजुर छैन, चलाएकै छैन?
देखेकै छैन रे सर यहाँ।
कसले ग्राइन्डर देखेको छैन? ल पहिला ग्राइन्डर हेरौँ त्यसो भए। यहाँ ल ग्राइन्डर हेरौँ त एकचोटि, यहाँ हेर्नुहोस् है त। सबभन्दा पहिला चाहिँ यो यहाँबाट के छ? ल यो तार हो, सबभन्दा पहिला यहाँ जोड्ने ठाउँ हुन्छ है त। अनि यसको पछाडितिर यहाँनिर एउटा बटन हुन्छ है त, चाहिँ अन अफ गर्ने ठाउँ हुन्छ है त, बटन हुन्छ यहाँनिर, स्विच हुन्छ भनौँ हुन्छ, ओर्लिँदा र नेरिँदा गर्ने खालको स्विच हुन्छ। सबैमा त्यस्तै हुनुपर्छ भन्ने छैन, कुनैमा थिच्ने कुरा नै हुनसक्छ, अरू पनि हुनसक्छ। यहाँ स्विच हुन्छ, यसले के गर्छ भने अन गर्छ र अफ गर्छ। अनि यहाँनिर चाहिँ यो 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 चिजलाई चाहिँ थप्के भन्छ है त। थप्के भनेको छोप्ने कुरा, त्यसलाई चाहिँ त्यो छोप्ने कुरा हो। त्यसले चाहिँ के गर्छ भने हातलाई अथवा केही चिजहरू उचिटिटी हाल्नबाट जोगाउँछ। अनि यहाँनिर यसलाई चाहिँ के भन्छ होला? ओन याङ थोप भन्छ है त। ओन याङ भनेको गोलाकार भनेको नि, थोप भनेको आरा काट्ने कुरा, अनि यसलाई नाल पनि भन्छ है त। हुन्छ, खालको नाल भयो भने चक्कुको काट्ने धार भनिन्छ भने यसलाई चाहिँ नाल पनि भनिन्छ हुन्छ। अनि सुत्थोल पनि भन्छ। सुत्थोल भनेको होला ग्राइन्डिङ गर्ने चक्का, त्यो खस्रो पदार्थहरूको नाललाई यस्तो सुत्थोल पनि भन्ने गरिन्छ। अनि यो चाहिँ के हुन्छ भने यो चाहिँ के काट्ने भन्ने अनुसार पनि हुन्छ। जस्तै फला काठ काट्नु पऱ्यो भने यसलाई निकालिन्छ र अर्को आरा खालको नाल मात्रै हालिन्छ, जो धारिलो खालको हुन्छ त्यो घुम्दै गर्दा काठ काट्छ। अनि यो ढुङ्गा के भन्छ घर्षण हुने चिजहरू राखियो भने चाहिँ त्यसले फलाम काट्ने काम गर्छ। यो सजिलै खोल्न र यहाँ थिच्यो भने यो थिचेर अनि यसलाई सजिलै खोलेर फेरि अर्को चेन्ज गर्न सकिन्छ। फलाम काट्ने र के भन्छ काठ काट्नेमा चाहिँ त्यो खिँदै जाँदैन, त्यसको धार मात्रै जान्छ र फेर्नुपर्छ। यो चाहिँ पातलो पातलो हुँदै जान्छ। त्यो फलाममा जति धेरै यसरी घर्षण हुन्छ त्यति धेरै यो सानो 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 हुँदै जान्छ र यहाँनिर सकिन्छ। अनि सकिएपछि यसलाई परिवर्तन गर्नुपर्छ। अब यो चाहिँ यसको ग्राइन्डर हो। ल ग्राइन्डर चिनाएँ मैले, कसरी चिनाएँ मलाई थाहा छैन, आफै चिन्नुहोस् है त। ल यहाँ के लेख्छ? ग्राइन्डर सायङ सी छुई साङ भन्छ। ग्राइन्डर, यो सी भनेको के होला? त्यो समयमा त्यो बेलामा भनेको है त हुन्छ। अगाडि थाससी यससी आएको छैन भने यो सीलाई लत्ते उल्टे सम्झ्यो भने ठ्याक्कै मिल्छ, सबै ठाउँमा मिल्छ हुन्छ। त्यो भएर यो सीलाई लत्ते उल्टे ने बेलामा को बेलामा भन्न सकिन्छ। ग्राइन्डर सायङ भनेको ग्राइन्डर मेसिनको। अब ग्राइन्डर मेसिन भनेको चाहिँ के गर्नु होला? चिप्लो बनाउने काट्ने मेसिन हो हुन्छ। अब यसलाई के भन्ने नेपालीमा छैन, त्यो भएर ग्राइन्डर मेसिन नै भन्नुपर्छ। ग्राइन्डर मेसिन प्रयोग गर्ने बेलामा छुई साङ भनेको नि सावधानीको विषय अवस्था हुन्छ। साङले अवस्था भन्छ, साङवाङ भयो भने अझ अवस्था भन्छ, साङ भनेको विषय भन्न सकिन्छ, सावधानीका विषयहरू भन्छ। ल के भन्छ होला यो हेरौँ है त। ग्राइन्डर पारुदा भनेको नि छिटो छिटो, सोक्दो सोक्दो भनेको स्पिड भनेको नि हुन्छ, गति, छिटो गतिले भनेको है त, रो रो ले भन्न सकिन्छ, लेबाट द्वारा मार्फत भन्न सकिन्छ। तीव्र गतिले। भोजन आधा भनेको घुम्ने भनेको है त, घुम्ने। वान फान यान भन्छ, त्यो भनेको अर्ध गोलाकार भन्छ, देखिने चाहिँ अर्ध गोलाकार हो, यसलाई गोलाकार भन्न सकिन्छ। गोलाकार ह्यङथे भनेको नि अवस्था, उहिले के भन्छ को नाल, नाल भनेको चक्कुको धार है त, धारलाई चाहिँ खाजिन भनेको लिएको। यो छन्दोङ यो परम्परागत होइन है त, यस्तो छन्थोङ भयो भने परम्परागत हुन्छ, यसले विद्युतीय भन्छ। विद्युतीय खोङ्गुरो औजारको रूपमा रहेछ। जम्मै लेख्थ्यो नि त, के भएको यस्तो ग्राइन्डरन पारुन त्यो तपाईँहरूलाई आउँथ्यो। पारुदा भनेको छिटो हुनु, पारुन मात्र आयो भने छिटो अथवा द्रुत गतिको भन्न सकिन्छ है त। छिटो गतिले हैजन आनन्द घुम्ने ओनफान यङथे गोलाकार आकारको नार धारलाई खाजिन भएको लिएको बोकेको विद्युतीय औजारको रूपमा, विद्युतीय औजारको रूपमा मोक्षे मुल्छे भनेको पदार्थ भनेको नि, पदार्थ चिज वस्तुहरू भन्न सकिन्छ। छल्दा नागना, गनाले वा अथवा भन्छ, छल्दा नादा भनेको काट्नु, काट्ने अथवा मुल्छे, मुल्छे भनेको फेरि के हो? पदार्थ, पदार्थको फ्योमेन भनेको सतह भन्छ है त। सतह भनेको त्यसको जस्तै यसको सतह यो माथिको भयो भने जस्तो त्यसको सतहलाई चाहिँ के भन्छ होला? यो मिकुरप्ता र मेकुरप्ताको बारेमा थाहा छ कि छैन होला? मेकुरप्ता भनेको चाहिँ चिप्लो हुनु, मिकुरप्ता भनेको चाहिँ चिप्लिनु हुन्छ। मेकुरप्ता भनेको चाहिँ, मेकुरप्ता भनेको चिल्लो हुनु, चिल्लो बनाउनु, त्यसको सतहलाई चाहिँ एकदम के भन्नु भयो समतल बनाउनु। मिकुरप्ता भनेको चाहिँ हिलोमा चिप्लिनु, त्यसरी लियो भने सजिलो हुन्छ। भनेको यहाँ चिप्लो, मिकुरप के खाल्ते, खाल्दा भनेको के गर्नु? खाल्दा भनेको अब धार लगाउनु। यहाँ के शब्दमा छ होला? मुल्छे फेमनु, मुल्छे भनेको पदार्थको सतहलाई चिप्लो बनाउने बेलामा चिप्लो हुने गरी चिल्लो मिकुरप के भन्छ नि, हुने गरी, हुने गरी अब चिल्ल्याउने है त। खाल्दा भनेको चिप्लो बनाउने, लत्ते उल्टे छ बनाउने बेलामा, बनाउने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ। ग्राइन्डर सायुङ हामीयान ग्राइन्डरलाई प्रयोग गरियो भने छागबुल स्विपके हाल्सु इचिमान भन्छ। छागब भनेको काम, स्विपके सजिलो गरी, हाल्सु इत्ता गर्न सकिनु, जिमानले भए तापनि भन्छ। सजिलो गरी प्रयोग गर्न सकिए तापनि छागबसी काम गरिरहने बेलामा खुन ठुलो, साङ्गे भनेको चोट, साङ्गेरुले इत्ता भनेको चोट लाग्नु। अनि यहाँ सुई सुमुरो भन्छ, मुरो इमुरोले भएकोले के भन्छ होला? एको कारणले भन्छ, त्यही भएर चोट लाग्ने भएकोले भन्न सक्यो है त। ल फेरि एकचोटि यहाँदेखि के भन्छ होला? ग्राइन्डर इयङ हामीयान छागबल सिपके हाल्छु इचिमान, ग्राइन्डरलाई प्रयोग गरियो भने काम चाहिँ सजिलो गरी गर्न सकिए तापनि छागबसी काम भइरहेको बेलामा खुन, खुन भनेको ठुलो, साङ्गेरुले इबुल्सु इसुमुरो ठुलो चोट लाग्न सक्ने भएकोले थुकबेरी, थुकबेल आधाबाट आएको है त, विशेष हुनु। यल्सिम आधा भन्ने जस्तै यसले चाहिँ के हुन्छ होला? विशेष। छोसिम हे हाम्निदा भनेको विशेष सावधान हुनुपर्छ भनेको रहेछ। ल फेरि एकचोटि ग्राइन्डरन पारुन सोक्दोरो हैजन हानन वनपानी हङथे नारुल खाजिन छन्दोङ खोगु खोङ्गुरो। ग्राइन्डर चाहिँ छिटो स्पिडको अथवा द्रुत गतिको घुम्ने वनफान भनेको गोलाकार अवस्थाको धारलाई लिएको विद्युतीय औजारको रूपमा मुल्छेरुल छल्दा नागना पदार्थहरूलाई काट्ने, टुक्र्याउने अथवा मुल्छे फेमेनुल पदार्थको सतहलाई मेकुरपके खाल्ते चिप्लो हुने गरी चिप्ल्याउने बेलामा, काट्ने बेलामा, अब खाल्दालाई के भन्छ काटछाट गर्नु, तास्नु पनि भन्न सकिन्छ, तास्ने बेलामा प्रयोग गरिन्छ। ग्राइन्डर यो हामी ग्राइन्डरलाई प्रयोग गरियो भने छागबुल स्विपके हाल्छु इच्चिमान काम चाहिँ सजिलो गरी गर्न सकिए तापनि छागप्सी काम गरिरहेको बेलामा खुन साङ्गेरुल इबुल्सु इसुमुरो ठुलो चोट लाग्न सक्ने भएकोले थुकबेली विशेष किसिमको छोसिम यामिरा सावधान हुनुपर्छ। अब के के सावधान हुनुपर्छ होला भन्ने कुरा चाहिँ यहाँ लेखिदिएको छ कि मञ्च सबभन्दा पहिला छनवन भनेको त्यसको पावर सप्लाई गर्ने भनेको नि हुन्छ, मेन स्विच मेन बटन भन्छ है त। कोजुल्ते भन्छ, यहाँ कोत्ता भन्ने आयो भने चाहिँ त्यसको त्यो अहिले मैले बनाएको तार रहेछ भन्न खोजेको है त। हुन्छ, ग्राइन्डरको पावरको तार भनेको यो तारलाई चाहिँ कोत्ता भनेको घुसाउने, अनि कोजुल्ते भनेर आयो भने चाहिँ घुसाउने बेलामा ग्राइन्डरको छनवन स्विच, जुन यहाँ एउटा स्विच हुन्छ भनेको थियो नि त है, हो त्यो स्विचलाई चाहिँ कजिन साङथे इन्जी, कजिन भनेको बन्द भएको अथवा अफ भएको, चाङथे भनेको अवस्था हो कि होइन, वाकिन हे हामीले चेक गर्नु पर्छ। ल फेरि एकचोटि, जस्तै यहाँ यो के होला, छनवन भनेको मेन स्विच हो, हुन्छ, प्रमुख पावर सप्लाई भन्न खोजेको हो त्यो भनेको। अब त्यहाँ कोत्ता भन्ने शब्द छ भने के हुन्छ होला, कोत्ताले घुसाउनु भन्छ। मेन पावर सप्लाईलाई घुसाउने बेलामा ग्राइन्डर ए छनवन स्विच, यहाँ ग्राइन्डरमा एउटा अर्को स्विच पनि हुन्छ। यो स्विच चाहिँ कजिन, कजिन भनेको बन्द भएको, अफ भएको। साङ्थे इन्जी, इन्जीले के भन्छ होला, छ कि छैन भन्ने, छ भन्ने छैन भन्ने भन्छ। छ भन्ने वाकिन हे हामीले त चेक गर्नुपर्छ भन्छ। किन होला, जस्तै यो अन नै छ अनि तपाईँले सिधै लगेर घुसाउनु भयो भने त यो घुम्छ नि त है, अनि भुइँमा राखेको बेलामा यहाँ घुसाउनु गइयो भने त्यो के गर्छ होला, त्यो आफै घुम्छ। अब घुमेपछि त दुर्घटना हुने भइहाल्यो। त्यो भएर यसको चाहिँ अवस्था तलतिर छ कि छैन, त्यो अफ भएको अवस्था छ कि छैन, त्यो चेक गरेर मात्रै यसको पावर मेन स्विचलाई कोत्ता गर्नुहोस् भनेको रहेछ। अर्को ग्राइन्डर नारुल खोच्यादा, खोच्यादा भनेको परिवर्तन गर्नु। ग्राइन्डरको नाल भनेको नि, नाल भनेको अहिले के भनेको, यो धारलाई भनेको नि, यो धारलाई खोचे हाल्थे के गर्ने बेलामा, परिवर्तन गर्ने बेलामा पनि फान्दुसी अनिवार्य रूपमा छनुअनुल कुन साङ्थे एस छागबे आम्निदा, छनुअन पावर स्विच चाहिँ बन्द भएको अवस्थामा काम गर्नुपर्छ। यो फेर्न पर्यो भने तपाईँको यो र यो दुईटै चिजलाई चाहिँ हेर्नुभयो भने राम्रो हुन्छ भन्न खोजेको नि। त्यसलाई चाहिँ अफ गर्नुभयो भने यो पाइयो, नत्र यो अफ गर्दा गर्दै हुन्छ, ल यो तारलाई चाहिँ जोडिराख्नु भएको छ, यो चाहिँ अफ छ, यो चाहिँ अफ छ, अनि यो फेर्दा फेर्दै यतापट्टिबाट यो अन भइदियो भने के हुन्छ होला, हातमा चोट लाग्ने भयो नि त होइन। त्यो भएर यो सबै चिजहरू अफ भएको अवस्थामा छागबे हामीले काम गर्नुपर्छ। तोहान अर्कोतिर छागम जाने होइन, काम गर्नुभन्दा अगाडि चाहिँ अब केमा, यो ग्राइन्डरमा काम गर्नुभन्दा अगाडि चाहिँ ख्वानग्याङ सुरक्षित चस्मा अथवा फाङ्जिन मास्कको धुलोबाट बच्ने मास्कलाई थुङ्गा खाट्ठन आदि इत्यादि जस्ता पोकुरुल छाक्योङागो आदि इत्यादि जस्ता सुरक्षित साधनहरूलाई प्रयोग गरेर ग्राइन्डर ए आन्जन खब। अब खबर भनेको अङ्ग्रेजी शब्द हो, थप्के भनेको कोरियन शब्द हो, हुन्छ। कभरलाई नै खबर लेखेको अनि ब्राकेटमा लेखिदिएको छ आन्जन थप्के भन्छ है त, हुन्छ। त्यो भनेको सुरक्षित छोप्ने कुरा भनेको यही अहिले भनेको कुरा, यो सुरक्षित छोप्ने कुरालाई के हुन्छ होला, छाङछाक हे आम्निदा प्रयोग गर्नुपर्छ भनेको नि, उपयोग गर्नुपर्छ भन्छ है त, हुन्छ। अथवा छाङछाक आधारले चाहिँ जोड्नुपर्छ भन्छ, जडान गर्नुपर्छ, त्यो ठाउँमा जोड्नुपर्छ भन्छ। ल के भन्नुपर्छ होला, आन्जन थप्केलाई जोड्नुपर्छ भन्छ। अब ग्राइन्डरमा यो चिज भयो भने चाहिँ त्यस्ता चिजहरूलाई चाहिँ प्रयोग गरियो भने हातलाई सुरक्षित राख्न सकिन्छ। ल फेरि एकचोटि त्यो हानबाट के भन्छ होला, छागप जानेनन् काम गर्नुभन्दा अगाडि चाहिँ ख्वानग्याङ इना फान्जिन मास्कहरू हङ्गुवा खाच्छन् के जस्ता चस्मा, सुरक्षित चस्मा र धुलोबाट बचाउने मास्क आदि इत्यादि सुरक्षित साधनहरूलाई छाक्योङ आगो प्रयोग गरेर ग्राइन्डर ए आन्जन खब, ग्राइन्डरको सुरक्षित थप्केलाई कभरलाई छाङछाक हेया हामीदा जोड्नुपर्छ। वाजेगा फाल्सेङ हाल खानुङसङ, वाजे भनेको आगो, फाल्सेङ आधा भनेको उत्पन्न हुनु, लरे ने भन्छ, आगो चाहिँ उत्पन्न हुन सक्ने खानुङसङ्गी भनेको सम्भाव्यता भनेको नि, हुन्छ। खानुङ आधा भनेको सम्भव हुनु, खानुङसङ्गी भन्यो भने चाहिँ सम्भाव्यता के होला, इदगित्ते मुने हुने भएकोले भनेको रहेछ है त। आगो चाहिँ लाग्न सक्ने सम्भाव्यता हुने भएकोले छुब्यान, छुब्यान भनेको यो काम गरिरहेको ठाउँको वरपर भनेको नि, ग्राइन्डर प्रयोग गरिरहेको ठाउँको वरपर छङ्नी आगो व्यवस्थापन गरी सुहागिरुल फिची, फिची आधा भनेको नियुक्त गर्नु, तयारी गर्नु, फिची हे आम्निदा भनेको त्यो सुहागीलाई चाहिँ त्यो ठाउँमा राख्नु भनेको है त, नियुक्त गर्नु भन्छ। त्यो भएर यहाँ चाहिँ सुहागीलाई त्यो ठाउँमा राख्नु भनौँ न त। आनन्द गत्तो इजा शरण आन्यमिदा, सुसज्जित चाहिँ अब हुन्छ राख्नुलाई है। अब सुसज्जित भन्ने शब्द चाहिँ अब मेरो लागि चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भनेदेखि अलिक बढी ब्युटिफुल बनाउनु पर्यो भने सुसज्जित भन्छ है त, हुन्छ। जस्तै सजिएर कता हिँडेको भन्छ नि होइन, त्यो चाहिँ सुसज्जित हो भनौँ है त। अब ग्राइन्डरलाई राख्नु चाहिँ के सुसज्जित गर्नु, त्यसलाई राखिदिउँ न मात्रै होइन, यो सुसज्जित हो है। फेची आधा नियुक्त गरेको, ल त्यही हो, जडान गरेको, यो मैले के गरेको होला, पछि आधा गरेको, जोडेको भन्न सकिन्छ। कहाँ जोडेको छ, कस्तो थियो त्यो, तपाईँले पिङ्केले पनि भाँच्यो खेल्नु। ल अहिले हल्लिन्छ, त्यो बन्द गरेपछि गर्नु होला, पिङ्केले पनि भाँचिन्छ। ल यो त कहाँ पुग्यो यहाँबाट, ल भाँचेकाबाट सुरु गरौँ त के भनेको फेरि एकचोटि हेर्नु त।
과제가 발생할 भनेको नि आगो उत्पन्न हुने, आगो देखा पर्ने भनेको है त। ल आएको छ त्यो भएर भविष्यमा भन्न खोजेको। खानुङसाङ भनेको के होला? खानुङ आधा भनेको सम्भव हुनु हुन्छ। खानुङसाङी भन्यो भने चाहिँ त्यस्तो खालको सम्भाव्यता इत्ता भनेको हुनु, इकिते मुने भनेको हुने भएकोले गर्दा, आगो उत्पन्न हुने सम्भावना भएकोले गर्दा छुब्यान सङ्ग्री आगो त्यसको वरपर चाहिँ व्यवस्थापन गरेर सुहागिरो पिची हेया हानुन गत्तो इजा सनन आन्देम्निदा भनेको रहेछ। यहाँनिर चाहिँ फेरि गर्नुपर्छ भनिदिएको भए हुन्थ्यो नि त होइन। पिची हे आम्निदा भनेको भए नि यो सिधै बाँकी त्यही सकिएको थियो हुन्छ। सुहागीलाई त्यहाँ जोड्नुपर्छ राख्नुपर्छ भनेको भए हुन्थ्यो। हे हानन गत्तो भनेको सुहागीलाई राख्ने कुरा पनि इजा शरण आन्देम्निदा भनेको चाहिँ बिर्स्यो भने हुँदैन भनेको अलि लामो बनाउनु खोजेको रहेछ है त। केही भाषामा थप होस् भन्न खोजेको होला। ल अर्को त्योभन्दा पछाडि अन्तिम लाइनमा के भन्छ होला? छागमजुङे काम गरिरहेको बेलामा ख्वाबुहा, ख्वाबुहा भनेको चाहिँ ओभरलोड भन्छ है त, ओभर भार भन्छ नि है हुन्छ, बढी भार भनेर लेख्नु बढी भार गा खल्लिम्यान भयो भने भन्नु खोजेको है त, बढी भार लाग्यो भने भन्नु खोजेको, धेरै भार भयो भने ग्रान्डगा उइरो, ग्राइन्डर चाहिँ माथितिर टपतिर आफूले जता प्रयोग गरिरहेको छ त्यतातिर चाहिँ सोत्कुच्छ ओरुगना भन्छ है त। सोत्कुच्छ ओरुगना भनेको चाहिँ माथितिर ठेलिएर उछिटिनु अथवा माथितिर जानु भन्छ। सोत्कुच्चाले चाहिँ ठेलिनु भन्छ, तलबाट चाहिँ ओभर भार भयो भने माथितिर ठेलिएर ओरुगना माथितिर जाने अथवा छल्लान हानन भनेको काटिरहेको छेर्योगा, काटिरहेको सामान चाहिँ आफूरो थाङ्ग्य छ, थाङ्गिँदा भनेको के हो? उछिटिनु। आफूले काम गरिरहेको त्यो काठको पदार्थ छ कि फलामको पदार्थ छ, त्यो पदार्थ चाहिँ अगाडितिर थाङ्ग्य छ, उछिटिएर नागानन जाने। यसलाई किकब्याक भनेर लेखेको छ। यो किकब्याक भनेको चाहिँ एउटा पहिला 9 10 को साइन्स पढ्ने बेलामा एउटा हरेक क्रियाको समान तथा विपरीत प्रतिक्रिया हुन्छ भनेर पढ्नु भएको छ कतै? न्युटनको कि कसको सिद्धान्त खै कसको हुन्छ मैले नि बिर्सेँ है त। हुन्छ, पछाडि बराबर हिसाबमा धक्का दिन्छ भन्छ नि होइन। जस्तै बललाई जति थिच्यो त्यही थिचे अनुसारको अनुपातमा बल फेरि रिटर्न हुन्छ। यो किकब्याक भनेको त्यही हो भनेको खोजेको नि, जति बल लगाएको छ त्यसै अनुसार ब्याक हुन्छ भनेको है त। ह्यङसाङ्गी भनेको अवस्था चाहिँ नाथा नेल्सु इगित्ते मुने देखा पर्न सक्ने भएकोले आजु छोसिम हे हामी त असाध्यै सावधान हुनुपर्छ भन्छ। यहाँनिरसम्म फेरि एकचोटि हेर्नुहोस् त, माथि के भनेको छागपजुङे काम गरिरहेको बेलामा ख्वाबु आ भनेको के रहेछ? ओभर भार हुन्छ, बढी भार पर्नु, ओभरलोड भनेको है त। ओभरलोड चाहिँ खल्लिँदा भनेको लाग्नु भनेको है त हुन्छ। धेरै भार लागेर ग्राइन्डरका उहिरो सोत्खुच्छ ओरुगना भन्छ। सोत्खुच्छ भनेको चाहिँ माथितिर ठेलिएर चढ्नु भनेको है त। तलबाट चाहिँ त्यो भारहरू जस्तै काटेको चिजहरू धेरै भयो, धेरै तपाईँहरूले थिचिरहनु भयो, त्यसलाई धेरै भार पर्यो भने त्यो चाहिँ माथितिर ठेलिएर माथितिर जानु अथवा छल्ला नानन काटिरहेको छेर्यो सामग्रीहरू चाहिँ आफू अगाडितिर थाङ्ग्य छ उछिटिएर नागानन उछिटिएर जाने किकब्याक, किकब्याक भनेको त्यो विपरीत प्रतिक्रिया भनेर लेख्न सकिन्छ है त। ह्यङसाङ्गी अवस्था नाथानाल्सु इकित्ते मुने देख्न सकिने भएकोले आज छोसिमे हामी असाध्यै सावधान हुनुपर्छ भयो। के के लेखिँदैछ शर्मिलाले? एक पानै लेख्ने बेला भइसक्यो, के के लेख्यो हो? फेरि बुझिने केही छैन, के गरेर लेखेको हो त्यो, कसरी बुझिने हो? ठिक छ यहाँसम्म। ल अर्को फादाक भनेको नि भुइँमा भनेको नि, फादाक भनेको भुइँ। फादाके मुल्छेर, ल हल्ला नगर्नु त, फादाके मुल्छेरू नोआतुको भनेको नि राखी छोडेर भनेको नि। अनि छल्दान छाकबुल हाल्दैनन् के भनेको हेर्नुहोस् त, फादाकमा भनेको भुइँमै मुल्छे पदार्थहरूलाई नोआतुगो राखी छोडेर छल्दान छाकबुल हाल्दैनन्। काट्ने काम गर्ने बेलामा चाहिँ ग्राइन्डर ए नारी, ग्राइन्डरको नाल चाहिँ आन्चोक भनेको वेन्चोक भनेको है त। जस्तै यो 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 नाल चाहिँ अहिले यो मान्छे यतापट्टि छ है, यतापट्टि छ भनेपछि यस्तो अवस्थामा काटिरहेको छ हो, यस्तो अवस्थामा बसेर काटिरहेको छ भने त्यो नाल चाहिँ देब्रेतिर, नाललाई यतापट्टि पारियो भने चाहिँ नाल बाहिरतिर देखिन्छ, त्यही भएर त्यतातिर नभइकन आन्जन कभरको विपरीततिर भित्रतिर पारेर भनेको है त। जस्तै यो अवस्थामा भनेको है त, यो मान्छे कहाँ छ? यहाँ छ है त, यो मान्छे यहाँ छ अनि यसको नाल चाहिँ कतापट्टि फर्केको छ? देब्रेतिर छ भन्नु खोजेको, बुझिन्छ यो? फेरि एकचोटि हेर्नु त, यो मान्छेलाई मलाई हेर्ने हो भने अहिले यसरी काटिरहेको छ नि त होइन, यसरी काट्यो भने त्यो नाल चाहिँ अब ग्राइन्डरमा एकातिर थप्के हुन्छ, छोप्ने कुरा हुन्छ, अर्कोतिर त्यो नाल धार देखिन्छ, त्यो धार चाहिँ देब्रेतिर यतातिर पर्ने गरी भनेको यसरी काम गर्नु भन्न खोजेको है त। ल वेन्चोक उरो ह्याङागे, ह्याङा त भनेको फर्काउनु भनेको नि, ह्याङागे के भन्छ होला, छाबाया आम्निदा भन्छ। देब्रेतिर फर्काएर ह्याङादा भनेको फर्काउनु, त्यतातिर तेर्स्याउनु, फर्काउनु, फर्काएर छाबाया आम्निदा समाउनु पर्छ। ग्राइन्डर ओलबारन, ओलबारन भनेको ठिक तरिकाले भनेको है त। ग्राइन्डरको ठिक तरिकाले सायङ फबमान प्रयोग गर्ने विधि मात्र इख्यात हो। इखिदा भनेको जान्नु हो, थाहा हुनु है त। बानी पर्नु भन्न सकिन्छ, थाहा हुनु, त्यो विषयमा चाहिँ तपाईँलाई नलेज भएको हुनु। इख्यात हो, बानी पर्यो भने पनि उयमुरो बुत्थ भनेको खतरादेखिबाट छासिने, छासिन भनेको स्वयंलाई खोहाल्छु सुविधा सुरक्षित गर्न सकिन्छ। ग्राइन्डरलाई प्रयोग गर्ने विधिको बारेमा राम्रोसँग थाहा भयो भने र त्यो अनुसार बानी पारेर काम गर्न सकियो भने आफ्नो शरीरलाई सुरक्षित गर्न सकिन्छ। ल भोलि कसको पालो हो, पढेर आउनु होला। के भन्ने होइन, अभ्यास गर्ने। भोलि तपाईँहरूलाई टाइम त दिउँ न, तातै खाउँ जल्दी मरौँ गर्नुहुन्न भए किन यो। ल चेक गर्नुहोस्। थोङ्गुए इरुङग्वा सायङ फाङबाबुल माराल सुइत्ता। अब केही औजारहरूको नाम त माथि लेखिदिएको छ, अब आउँदैन तपाईँहरूलाई भने पढ्नु भएको छैन भन्ने बुझिन्छ होइन त, यही होइन। खोङ्गुए इरुम चाहिँ माथि लेखिदिएको छ, अब यो प्यासेज पढिसकेपछि पनि आएन भने चाहिँ तपाईँहरूले पढ्नु भएको छैन भन्ने बुझियो भन्न खोजेको है त। अर्को छल्दान वा योङजब छागबे दे इयागी हाल्छु इत्ता। छल्दान भनेको जोड्नु, अनि के अरे छल्दान भनेको काट्नु, अनि योङजब भनेको जोड्नु, यो यसको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ भन्छ। अर्को छिसी फातुन नेङ्गुल निर्देशन पाएको विषयलाई चाहिँ थारुन साराम एके छन्न लाल्छु इत्ता। निर्देशन पाएको कुरालाई अन्य मान्छेलाई लगेर भन्न सकिन्छ भनेको रागवादा प्रयोग गर्न सकिन्छ भन्न खोजेको हो नि त होइन। यस्तो निर्देशन दियो भनेर भन्यो, त्यसको मतलब नु अथवा नुहोस् भनेर भन्यो भन्ने कुरा हो। ल इल्कीमा अलिकति हेरौँ। थाउम नेङ्ग खान्गे इन्दान खुरिमुल घोरु सिप्सियो भन्छ। सुइथोप, सुइथोप भनेको हातै आरा, कुन चाहिँ हो यो नि निफ, यो नि छङ्गिद्रिल, अनि यो नि छुल। छुल भनेको रेती धार लगाउने। त्यसले के पनि गर्दो रहेछ, केही चिजहरूलाई काट्टा पनि गर्दो रहेछ है त। हुन्छ, पातलो बनाउनलाई पनि प्रयोग गरिँदो रहेछ। थाम थानामा उइमी गा फिसुतान मारुल मसिन भनेको फिसुतान मारै हो। उइमी भनेको अर्थ, अर्थ उस्तै भएको शब्द छान्नुहोस् भनेको के हो, फिसुतान माल भनेको है त। छारुदा भनेको काट्नु, छोरीपाता भनेको जोड्नु, होना बाधा भनेको मिक्स गर्नु, मिलाउनु, चिजहरूलाई मिक्स गर्नु भनेको। छल्लान आधा भनेको नि काट्नु, छोछल आधा भनेको समायोजन गर्नु। छारुदा चाहिँ केसँग मिल्छ होला? छन्दाल आधा भन्छ, छल्दान आधा है त। छन्दाल भनेको फेरि हस्तान्तरण हुन्छ, छल्दान आधा गर्नु पऱ्यो है त। होना बाधा भनेको मिश्रण गर्नु, छोजल भनेको मिलाउनु, समायोजन गर्नु। गा याल्बन छालबानु फान्कुप खाउiro छारुमेन धुम्निदा भन्छ। के भनेको होला यस्तो कुरा चाहिँ? याल्बन छालबान पातलो खालको पाताहरू चाहिँ फान्कुप खाउी भनेको पाता काट्ने कैँचीले काट्यो भने हुन्छ कुरा न। तर थुक्के थुक्के होइन तुकाउन बाक्लो छलबानुल छन्गी छल्लानगी रो छल्लाया अम्निदा काट्नुपर्छ भनेको रहेछ। के लेख्नुपर्छ? थुक्के भनेको मोटाइ, खिपी भनेको गहिराई, खिरी भनेको लम्बाइ, मुगे भनेको तौल। अब के चाहिँ याल्ता हुन्छ होला? याल्ता भनेको पातलो हुनु, गहिराई पातलो हुन्छ त? हुँदैन। अनि लम्बाइ पातलो हुन्छ? हुँदैन। लम्बाइ त लामो छोटो हुन्छ। अनि अर्को मुगे धेरै र कम हुन्छ भनेको थुक्के गर्नु पर्यो है त। फाइपुका उम्जिकिदा भनेको हलचल गर्नु। पाइप चाहिँ हलचल भयो भने छारुगी हिम्नु निदा काट्नलाई गाह्रो हुन्छ। उम्जिकी जी आम्गे भनेको हलचल नहुने गरी पाइपलाई अब खोजङ गर्नुपर्छ भन्नु पर्यो है त। अर्को के भन्छ माथि? काकाय आम्निदा घटाउनु पर्छ, खोजङ ए आम्निदा खोजङ आधा स्थिर बनाउनु पर्छ, कुनै आम्निदा टुक्र्याउनु पर्छ, अर्को छुपछङ ए आम्निदा यो नाप्नुपर्छ, त्यसको डिग्री कति तापक्रम छ भनेर नाप्नुपर्छ भन्छ, यो नाप्नु भन्छ है त। कुन चाहिँ खोजङ ए आम्निदा। थामखुरुलिलको नेयङको खाचन गसुल खोरु सिप्ची भन्छ। ग्राइन्डर हो छागो भाल्ते ग्राइन्डरले काम गर्ने बेलामा खुन साङ्गेरुल इबुल्सु इत्सुमुरो ठुलो चोट लाग्न सक्ने भएकोले 조심해야 합니다. सावधान हुनुपर्छ। ग्राइन्डर ए नारन ग्राइन्डरको नाल चाहिँ 교체할 때 परिवर्तन गर्ने बेलामा 반드시 전원을 꺼야 합니다। अनिवार्य रूपमा पावर सप्लाईलाई बन्द गर्नुपर्छ। खुरिगो अनि 바닥에 물체를 놓아두고 भुइँमा सामानलाई राखी छोडेर छल्दान 작업을 할 때 काट्ने काम गर्ने बेलामा ग्राइन्डर ए नारी ग्राइन्डरको नाल चाहिँ आन्चोक अथवा वेन्चोकुरो ह्याङ्गाके छाबया 합니다। वेन्चोकतिर फर्काएर समाउनु पर्छ। 또한 अर्कोतिर 작업 전에는 काम गर्नुभन्दा अगाडि 보안경이나 방진 마스크 등과 같은 보호구를 착용해야 합니다। सुरक्षित चस्मा अथवा धुलोबाट बचाउने मास्क अथवा सुरक्षित फोक भन्छ, आन्दोलन बोक भन्छ नि हैन, फोक भनेको रहेछ है त। सुरक्षित साधनहरूलाई 착용해야 합니다 प्रयोग गर्नुपर्छ। एक नम्बरमा अब माथि के लेखेको हो यो खातन गसुल, यो विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ। ग्राइन्डर नारुन 전원을 켠 상태에서 교체해야 합니다। ग्राइन्डरको नाल चाहिँ ग्राइन्डरको धार चाहिँ 전원을 power supply 켜다 भनेको अन गरेको 상태 अवस्थाबाट 교체해야 합니다 परिवर्तन गर्नुपर्छ। त्यहाँ कुदा लेख्नु पर्थ्यो, यसले 켜다 लेखेको छ है त। हुन्छ, बुझिन्छ यो 켜다 भनेको अन गर्नु, 켠 상태 भनेको अन गरेको अवस्थामा धारलाई परिवर्तन गर्नुपर्छ। मिल्यो त? मिल्दैन। दुई नम्बरमा ग्राइन्डर 작업 할 때는 ग्राइन्डरले काम गर्ने बेलामा चाहिँ 보안경을 써야 합니다। 보안경 सुरक्षित चस्मा सदा प्रयोग गर्ने या 합니다 मिल्छ नि त। दुई नम्बरमा ग्राइन्डर 작업 할 때 마스크는 쓰지 않아도 됩니다। Mask प्रयोग नगरे पनि हुन्छ। 물체를 바닥에 놓고 작업 할 때는 नारी नाल चाहिँ फाकुरो, अघि हामीलाई के भनेको थियो आनुरो भनेको थियो है त। फाकुरो ह्याङ्या 합니다 फर्काउनु पर्छ भन्छ, होइन के गर्नु पर्यो भित्रतिर चाहिँ फर्काउनु पर्यो भन्नु पर्यो है त। के छ यसमा गाह्रो कुराहरू छ र? ल टाइम अलिकति रहेछ हेरौँ है त। 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오। ल
1번. 다음을 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनेको कुरासँग मिल्ने कुरा छान्नु पर्यो, मिल्ने विषयसँग सम्बन्धित चित्र छान्नुहोस्।
공구함에 망치가 있을 거예요. 몇 개 갖다 줄까요?
2개 갖다 주세요.
ल ड्राइभर अहिले मान्छेमा जानु पर्यो अनि ठुगे भन्ने कतै सुन्न पाइन्छ भनेपछि कतिमा जानु पर्यो होला?
고맙습니다.
एक नम्बरमा जानु पर्यो है त। 다음을 듣고 मुरुमे भन्नु त
2번. 다음을 듣고 물음에 알맞은
के वस्तु चिजबिजहरू औजारहरू छन् नि त है, औजारहरू गेमा गनिन्छ। तर के हो भनेदेखि अब बिँड भएको यसलाई बिँडको रूपमा लिनु भएन है त, यो त बिँडमा चाहिँ सामान हाले जस्तो देखिन्छ है। बिँड भनेको चाहिँ औजारभन्दा अलिक के हुनुपर्छ, सानो केही माथि समाउने टुक्क भएको चिजहरू चाहिँ हुनुपर्छ, यो गेमै गर्छ है त।
대답을 고르십시오.
용접이 힘들어요?
के सोधेको होला?
1.
योङजबी हिमदुरायो, योङजब चाहिँ गाह्रो छ। अब यसको जवाब के हुन्छ होला? हो गाह्रो छ, होइन गाह्रो छैन।
네, 잘할 수 있어요.
गाह्रो छ को जवाफ राम्रो गर्न सकिन्छ, अलि भएन है त।
네, 해보고 싶어요.
सिपायो होइन नि त, गाह्रो छ भनेर सोधेको त गरिसकेको मान्छे हो,
아니요, 힘들지 않아요.
यो मिल्छ होला नि त है। हुन्छ, एउटा के पनि भन्छ आनियो पनि भन्छ, अनि हिन्दुजी आनायो गाह्रो छैन पनि भन्छ, माथि आनियो भन्छ, अनि
4. 아니요, 어려운 것 같아요.
अर्यौन गत कथायो भनेको नि यो हिमदुल्दासँग अरेप्ता चाहिँ जोड्न अलिक पाइएन है त। हिमदुल्दाले त शारीरिक रूपमा गाह्रो हुन्छ भनेको नि है, अरेप्ता चाहिँ मानसिक रूपमा गाह्रो हुनु भन्छ। त्यो भएर यो 3 नम्बरको एन्सर गर्नु पर्यो। 두 사람은 무엇에 대해 말하고 있습니까?
3번.
작업 규칙 नियम, 도구 औजार, 순서 क्रम, 장소 ठाउँ।
두 사람은 무엇에 대해 말하고 있습니까? 반장님이 표면을 깎으라고 하셨는데
के होला? 표면 भनेको त्यसको सतहलाई काकुराको आसनन्दे काक्ता गर्नु घटाउनु भनेर भनिसिनु भएको थियो।
뭘로 깎아야 돼요?
मोल्लो केले?
이건 금속이라서 줄로 깎아야 돼요.
이건 금속이라서 यो धातु भएकोले गर्दा छुल्लो काकाया दियो, केले? रेतीले घटाउनु पर्छ।
공구함에 줄이 있을 거예요.
ल टुल बक्समा चाहिँ जुल हुन सक्छ भनेको रहेछ है त। छागब खिचिक नियम हो, थोगु हो नि त हैन, केले गर्नुपर्छ यसले गर्नुपर्छ भनेर भन्दैछ भनेपछि औजारको बारेमा कुरा गर्दैछ। सुन्छ हो त, क्रम योभन्दा अगाडि यो गर्नु अनि यो गर्नु पनि भनेको छैन। छाङ्सो कहाँबाट गर्नु? गोदामबाट गर्नु हो कि एदोङ बिदोङमा गर्नु हो कि फाके छ, यो पनि छैन भनेको के हो? औजारको बारेमा भनेको हो। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। सबैभन्दा नजिक जोडिन आउन सक्ने कुरा छान्नु,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस्।
용접할 때 불꽃이 튈 수 있으니까 조심하세요.
यसले क्वेसन गरेको होइन, सावधानी कुरा बताइरहेको छ है त। वेल्डिङ गर्ने बेलामा आगोको झिल्काहरू छिट्न सक्ने भएकोले सावधान हुनुहोस्, होसियार हुनुहोस् भनेर चाहिँ क्वेसन गरेको हो त, होसियार हुनुहोस् भनेको होइन।
1. 네. 공구함에 잘 넣어 놓겠습니다.
हजुर भइहाल्छ नि, टुल बक्समा लगेर राम्रोसँग भण्डारण गरिराख्नेछु भन्छ। मिल्छ त? हुँदैन है त। 2 नम्बरमा
2. 네. 물건이 있는지 확인하겠습니다.
सामान छ कि भन्ने चेक गर्छु भन्छ।
3.
यो पनि अलि भएन नि त है,
네. 다치지 않도록 주의하겠습니다.
यो मिल्छ नि त होइन। आगोको झिल्का उछिटिन सक्ने भएकोले चोट लाग्न सक्छ, ख्याल गर्नुहोस्, भइहाल्छ नि, न चोट नलाग्ने गरी सावधान हुनेछु, होसियार हुनेछु भन्छ।
4. 네. 잘 보이는 곳에 보관하겠습니다.
राम्रोसँग देखिने ठाउँमा भण्डारण गर्नेछु भन्छ। मिल्छ त त्यो? यो कस्तो अवस्था हुन सक्थ्यो होला? यो सामान पछि खोजेको बेलामा भेटिने ठाउँमा लगेर राख्नुपर्छ है भन्यो भने चाहिँ यो जवाफ हुन सक्थ्यो नि त होइन।
5번.
राम्रोसँग देखिने ठाउँमा राख्नेछु भने।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल खात्तन गर्छन् मिल्ने कुरा।
마두씨, 절단 작업은 다 끝났어요?
छल्दानादा काट्नु, छागाबुन थाक्न सयो, काट्ने काम चाहिँ सबै सकाउनु भयो भनेर माधुसीलाई कोही महिलाले सोधेको देखिन्छ।
네, 방금 다 했어요.
भर्खरै सबै सके।
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
त्यसो भए छारासीलाई चाहिँ योङजब बोङचोम खाता जुसेयो। के भनेको? छाराजीलाई चाहिँ वेल्डिङ गर्ने रड लगिदिनुहोस्,
아까부터 찾고 있었어요.
अघिदेखि खोजिरहनु भएको छ। ल यति रहेछ। एक नम्बरले भन्छ नामजानन फाङ्गुम छागाबुल माछा सुम्निदा, मिल्छ है त। हुन्छ इरुल माछिदा भनेको काम सक्नु हो त, त्यो भएर एक नम्बरकै मिल्दो रहेछ। नाम्जा पनि हो नि त होइन, माधुसीलाई सोधेको थियो अनि भर्खर सके पनि भनेको थियो। दुई नम्बरमा नाम्जानन योङजब बोगुल छाको सुम्निदा, छारासीले चाहिँ खोजिरहनु भएको हो नि त होइन। त्यो केटीले माधुलाई चाहिँ के भनेको होला, यो छाराजीलाई चाहिँ लगिदिनु भनेको, त्यो भएर दुई नम्बरको मिल्दैन। यजानन छारा सिरुल छाको सुम्निदा हो त, यजाले छारालाई खोजेको होइन, त्यो छारा भन्ने मान्छेले चाहिँ योङजब बोङ खोजिरहेको हो। छारासिन छिगुम छल्दाङ छागबुल आम्निदा होइन, योङजब बोङले छल्दाङ छागबल हुन्छ त, यसले त योङजब गर्दैछ भन्नुपर्छ। ल यस्तो रहेछ नि त, यसको कथा यहाँ सक्यो है त आज। अनि यसको यो के भन्छ ग्राइन्डर सायङ सी छुई साङ भन्ने यो छङ्गो एकचोटि हेरेर आउनुहोस्, त्यसपछि हामी 40 को सुरु गर्छौँ भोलि। ल आजलाई यति गरौँ। आइदिनु भयो, पढिदिनु भयो बिहान बिहानै जाडोमा, धेरै धन्यवाद।